अहिले चाहिँ म यो जोकबनी रेलस्टेसन पुगेको छु। जोकबनी रेलस्टेसनभित्र हेर्नेछौँ र रेलभित्र पनि हामी प्रवेश गर्नेछौँ। साथमा हाम्रो विकास भाइ र म चाहिँ अहिले हामी जोकबनी रेलस्टेसन, अब हामी रेलभित्र प्रवेश गर्छौँ।
तर
अहिले चाहिँ हामी रेल स्टेसनबाट रेलभित्र पस्नेछौँ, एकछिन आनन्द लिनेछौँ।
रेलको डिब्बाहरू हेर्नेछौँ, रेलमा सिटदेखि लिएर सबै हेर्नेछौँ र जोकबनी रेल स्टेसनको सबै भिडियो फिचरहरू हजुरहरूलाई सेयर गर्नेछु।
यो चाहिँ मुनिबाटको बस्ने ठाउँ, यो माथि चाहिँ सुत्ने ठाउँ।
यो चाहिँ रेलभित्र।
तर चढ्ने चाहिँ कहाँबाट?
यहाँ
यहाँबाट चढ्ने, टेक्ने चढ्ने है, तल बस्ने माथि सुत्ने। एसी पङ्खाको व्यवस्था राम्रो हुँदो रहेछ। हाम्रो विकास भाइ र म अहिले चाहिँ रेलभित्र पसिरहेछौँ।
एकछिन त्यहीँ बस्नु।
यो कतिलाई जान्छ, टाइम के हुन्छ? हाम्रो विकास भाइ मेरो फोटो खिच्दैछ, म विकास भाइको भिडियो खिच्दैछु। यो चाहिँ टोयलेट बाथरुम होइन, टोयलेट बाथरुम यता चाहिँ।
अब यहाँबाट हामी चाहिँ बाहिर निस्केर फेरि बाहिरको दृश्य अवलोकन गर्नेछौँ।
अब हामी फेरि यहाँबाट निस्केर जोकबनी रेल स्टेसनको खिच्दै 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 अगाडि जानेछौँ।
हामी चाहिँ एक डिब्बा मात्रै घुमेछौँ। लगभग यो चाहिँ 40 डिब्बा जति छ। यो हामी बिचमा पस्नेछौँ, अब बाहिरको वातावरण हेर्नेछौँ।
एकछिनमा हानौँ न, मैले भिडियो गर्दैछु।
यहाँ चाहिँ यो रेल स्टेसनमा चाहिँ अहिले लोकल रेल स्टेसन, यो अहिले हामी चढेको चाहिँ यो चाहिँ लामो टुरको लागि यहाँबाट चाहिँ मुम्बई दिल्लीतिर जाने रेल, यो सिलगढी घुम्दै जाने रेल।
यो सबै चुइँदा गरेर पिसाबहरू जाँदा गरेको होला होइन।
अब धेरैवटा स्टेसन ठोकिँदै ठोकिँदै जाने। अर्को एउटा लोकल रेल पनि छ। लोकल चाहिँ त्यहीँ अब जस्तै कि बिहारभरि घुम्नेवाला जोकबनी रेलस्टेसन जोकबनी देखिएको छ।
जोगबनी रेल स्टेसन अझै डिब्बा फुल हुँदै गाह्रो छ होइन, त बाँकी फुल हुन बाँकी।
यहाँ अगाडि चाहिँ धेरै अलग एउटा इन्डियाको झन्डा पनि राखिएको छ। इन्डियामा चाहिँ अति राम्रो काम चाहिँ इन्डियामाले चाहिँ के गर्ने भने आफ्नो देशको झन्डा चाहिँ रेल स्टेसन लगायतको यो चाहिँ नि सिमाना क्षेत्रतिर धेरै ठुल्ठुलो झन्डा राखिने चाहिँ एकदम गौरवको कुरो हो त्यो।
केही मान्छे यहाँबाट पस्छ, बाँकी मान्छे उतै कुन कुन स्टेसन हुँदै।
हाम्रो नेपालमा चाहिँ बोर्डरमा हेर्नुपर्छ, सानो 4 फुट जति उचाइमा एउटा झन्डा राखिहालेको हुन्छ।
रेलको चाहिँ साह्रै फोहोर बढी। यो भित्र अनि बाख्राहरू पसेको भएर चल्दाखेरि कसरी भाग्छ यिनीहरू।
तर यति कुरा फरक छ कि नेपालमा चाहिँ अब जुनै ठाउँ नै हाम्रो अलिक सफा छ।
कोही बाँच्छ त्यति बानी भइसक्यो त्यही
यो रेलको मुनि तलतिर चाहिँ एकदमै दिसा पिसाब फाल्ने ठाउँ त त्यसमा रेलको लिकमा भइहाले।
माथिबाट कुदिरहेको रहेछ। लिफ्टमा चाहिँ गएर बस्नु भएन होइन।
साथमा यो प्लास्टिकदेखि लिएर बोतलहरू सबै राख्ने चाहिँ फाल्ने र दुर्गन्धित एकदम दुर्गन्ध हुने चाहिँ एकदमै नराम्रो यो इन्डियाको चाहिँ हरेक ठाउँमा अनि हरेकमा चाहिँ यो चाहिँ एकदम फोहोर हुने।
यो इन्डियामा चाहिँ फोहोर हुनेको चाहिँ अत्याधिक हुने, पिसाब पिसा जति सबै तलै फालिने।
अहिले चाहिँ हामी यो रेलको अगाडि आउँदैछौँ।
यहाँकोले गर्ने राष्ट्रिय काम भनेको यही हो।
लगभग यो अगाडि नै किचन एरिया आइपुगेछ।
अगाडि गएपछि ट्र्याक चेन्ज गरिने रहेछ होइन।
यो तलभित्रतिर चाहिँ बाख्राहरू पनि पसिरहेछ।
ट्र्याक चेन्ज चाहिँ आफै हुन्छ होइन, कहाँ जाने कसो गर्ने भनेर।
यो चाहिँ किचन एरिया रेलको। यहाँ चाहिँ जोड्नको लागि चुम्बक हुँदो रहेछ। अब हामी क्रस गरेर माथिल्लोपट्टि फेरि अर्को लोकल रेल देख्नेछौँ।
इन्डिया, यो चाहिँ इन्डिया,
लोकल रेल चाहिँ अब हिँड्न लागिरहेछ पर। इन्डियाको झन्डा धेरै ठुलो देखिएछ त्यो पर स्टेसनमा।
यो चाहिँ उता फर्केर छ नि। त्यसो भए यहाँबाट चाहिँ कता जान्छ?
यहाँबाट जाने भने खै कता कता जान्छ,
बिहारको राजधानी हुँदै यताबाट जाने होला।
उताबाट जाने।
ए उताबाट
लोकल रेल अगाडि बढ्न लागेको छ। यहाँ चाहिँ एउटा चाचाले झन्डा हरियो झन्डा हल्लाउने रहेछ।
तेर हल्लाउनु हुँदैछ
हर्न बजाएपछि सबै मान्छे रेलमा प्रवेश गरिन्छ। रेलको पछाडि मात्रै देखिँदैछ यहाँबाट चाहिँ अहिले।
चाचाले चाहिँ लौरो हल्लाउनु, ए फेरि हल्लाउनु रहेछ।
अनि अब हामी चाहिँ यो रेल स्टेसन घुमेर फेरि फर्किनेछौँ।
हो, त्यही जाने होला।
आज हामी इटहरी निस्किनेछौँ। अहिले चाहिँ हामी यो जोगबनीमा यसो रमिता हेर्दै आएको थियौँ। नेपाल भारतको सिमाना क्षेत्रतिर यसो अवलोकन गर्दै यो सिमानामा चाहिँ के हुँदो रहेछ भने अब पारीबाट चामल नुन तेल सस्तो भनेर ल्याइन्छ। कपडा सपडा ल्याउँदाखेरि चाहिँ कपडाहरू ल्याउँदाखेरि जस्तै त्यहाँ कपडामा लागेको स्टिकरहरू हटाएर, स्टिकरहरू हटाएर प्याकिङ जुन सिल प्याक खोलेर ल्याउनु पर्ने थियो। चामल पनि एक बोरा ल्याउनु पर्यो भने त्यसलाई सिल प्याक खोल्ने, त्यस पछाडि बोरा बाँधेर ल्याउँदा चाहिँ भान्सा नलाग्ने व्यवस्था रहेछ।
जोगबनी रेल स्टोप
यहाँ एउटा रेल चाहिँ लोकल रेल चाहिँ अगाडि गइसकेको छ। लोकल रेल हिँडिसक्यो। अब यो लामो रुटको रेल चाहिँ अब कति बजे हिँड्ने हो, यसको रुट के छ, यो चाहिँ खासै राम्रो थाहा भएन। आधिकारिक मान्छेहरूसँग बुझ्नको लागि पनि अब त्यति सम्भावना भएन।
एउटा रेल चाहिँ यहाँबाट लोकल रेल चाहिँ गइसकेको छ।